नमस्ते सबैजनालाई। मेरो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। 2082 यो वर्ष कुन राशिलाई शनिको दशा लाग्दैछ? यस वर्ष शनिदेव मीन राशिमा रहने भएकाले कुम्भ, मीन र मेष राशिलाई साढेसाती शनि दशा लाग्नेछ। सिंह र धनु राशिलाई अढैया शनि दशाको प्रभाव रहनेछ। साढेसाती र अढैया शनि लाग्ने व्यक्तिलाई झुटा आरोप लाग्ने, आलस्य बढ्ने, मानसिक चिन्ता बढ्ने, काममा ढिलासुस्ती हुने जस्ता समस्या आउन सक्छन्। मान सम्मानमा आघात पर्न सक्छ र चोटपटकको भय पनि हुन सक्छ। यदि तपाईको जन्म कुण्डलीमा शनि स्वगृही, मित्रगृही, उच्च राशिमा छ अथवा 3, 6, 11 स्थानमा छ भने शनिको नकारात्मक फल लाग्दैन। यस्ता व्यक्तिलाई शनिदेवले शुभ फल दिनेछन्। शनिको अनिष्ट फलबाट बच्न चाहनुहुन्छ भने देवी पूजा गर्नुहोस्, शनि मुद्रिका धारण गर्नुहोस्, शनिस्तोत्र पाठ गर्नुहोस्, पीपलमा जल चढाउनुहोस् र ज्योतिषीको सल्लाह अनुसार रत्नको प्रयोग गर्नुहोस्। आजै आफ्नो राशिफल जाँच गर्नुहोस् र सुरक्षित रहनुहोस्। शनि स्तोत्र। नमस्ते कोण संस्थाय पिङ्गलाय नमोस्तुते। नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते। नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च। नमस्ते यम संज्ञाय नमस्ते सौरय विभो नमस्ते मन्द संज्ञाय शनैश्चर नमोस्तुते। प्रसाद कुरु देवेश दिनस्य प्रणतस्य च। 2082 सालको 12 राशि भविष्यफल, सबै राशिको विस्तृत भविष्यवाणी। यो वर्ष मेष राशिका लागि कस्तो रहनेछ? वर्षको सुरुवातमा बृहस्पति र केतुको शुभ फलले तपाईलाई सुख र सन्तोष मिल्नेछ। आम्दानी र सञ्चितको सन्तुलन कायम रहनेछ। धार्मिक यात्राको योग छ र परिवारमा शुभ कार्यहरू हुन सक्छन्। जेठ महिनापछि समय मिश्रित फलदायी रहनेछ। अनावश्यक खर्च बढ्ने र स्वास्थ्यमा समस्या आउन सक्छ। तर राहुको शुभ प्रभावले नयाँ कामको थालनी हुनेछ। शनिको कारणले झमेलामा पर्न सकिनेछ। वैशाखमा यात्रा, जेठमा हानि, असारमा सुख, श्रावणमा रोगको भय, भदौमा आर्थिक समस्या भए पनि शत्रु नाश, कार्तिकमा खर्च, मङ्सिरमा स्वास्थ्य समस्या, पुसमा मानहानि, माघमा काम बन्ने, फागुनमा धनलाभ र चैतमा अनावश्यक खर्च बढ्नेछ। पशु व्यवसाय र वैदेशिक क्षेत्रको काम राम्रो रहनेछ, तर पढाइमा रुचि कम हुन सक्छ। असार, असोज, माघ र फागुन महिना आर्थिक रूपले शुभ रहनेछन्। राशिका लागि कस्तो रहनेछ? आउनुहोस्, ग्रहहरूको स्थितिले तपाईंको जीवनमा पार्ने प्रभावको बारेमा चर्चा गरौँ। शनि र राहुको शुभ प्रभावले यो वर्ष आर्थिक क्षेत्रमा सुधार आउने देखिन्छ। मुद्दा मामिलामा विजय प्राप्त हुने सम्भावना छ। लगानी गर्दा विचार पुर्याउनुहोला। गुरुको अनुकूलताले अध्ययनमा रुचि बढ्नेछ। वस्त्र, गरगहना, भूमि र वाहनको सुख मिल्नेछ। पारिवारिक समस्याहरू समाधान हुनेछन्, जसले घरमा शान्ति छाउनेछ। धार्मिक क्षेत्रमा अर्थको उपयोग हुनेछ। तीर्थस्थलहरूको भ्रमण गर्ने अवसर मिल्नेछ। यात्रा गर्दा सावधानी अपनाउनुहोला। वैशाखमा धन तथा स्थानहानि, जेठमा डरत्रास र यात्रा, असारमा धननाश, श्रावणमा धनप्राप्ति, भाद्रमा रोग भय, असोज र मङ्सिरमा खर्च वृद्धि, कार्तिकमा शत्रुनाश, पुसमा रोग भय, माघमा मानहानि, फागुनमा सुख समृद्धि र चैतमा अप्रत्याशित रूपमा धनलाभ हुनेछ। वैदेशिक व्यापार फस्टाउनेछ। नोकरीमा मान सम्मान मिल्नेछ। पशु व्यवसाय, जग्गा जमिन र मोटर वाहनको व्यवसाय कमजोर रहनेछ। श्रावण, कार्तिक, फागुन र चैत महिना आर्थिक दृष्टिकोणले शुभ रहनेछन्। मिथुन राशिका जातकहरूका लागि यो वर्ष सामान्यतया फलदायी रहनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा राम्रो प्रगति हुने देखिन्छ। वैदेशिक क्षेत्रमा रोजगारीको अवसर मिल्न सक्छ। जग्गा जमिनको कारोबारबाट पनि लाभ हुने सम्भावना छ। शनि, राहु र बृहस्पतिको अशुभ प्रभावले केही चुनौतीहरू आउन सक्छन्। गलत काममा फस्ने, दुर्व्यसनमा लाग्ने र मुद्दा मामिलामा पर्ने डर पनि छ, सतर्क रहनुहोला। विभिन्न महिनामा फरक फरक घटनाहरू घट्न सक्छन्।
वैशाखमा अप्रत्याशित लाभ, जेठमा आफन्तमा धन जाने, असारमा स्थान परिवर्तन जस्ता कुराहरू हुन सक्छन्। वैशाख, असोज, मङ्सिर र चैत महिना आर्थिक दृष्टिकोणले शुभ रहनेछन्। यी महिनाहरूमा विशेष लाभको सम्भावना छ। परिवारमा माङ्गलिक कार्य हुने योग पनि रहेको छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। यो राशिफल तपाईंको लागि एउटा मार्गदर्शन मात्र हो। आफ्नो कर्ममा विश्वास राख्नुहोस् र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। कर्कट राशि यो वर्ष तपाईंको लागि कस्तो रहनेछ? वर्षको सुरुवातमा गुरु र केतुको शुभ प्रभावले तपाईंको मान सम्मान बढ्नेछ। आकस्मिक धनलाभको सम्भावना छ र घरमा सुख शान्ति छाउनेछ। यो समय तपाईंको लागि निकै फलदायी रहनेछ। जेठ महिनादेखि ग्रहहरूको अशुभ फलका कारण मनमा अशान्ति छाउन सक्छ। कार्यमा बाधा, आर्थिक सङ्कट र स्वास्थ्य समस्याले सताउन सक्छ। तर तीर्थस्थलको भ्रमण र परिवारमा माङ्गलिक कार्यले मनलाई शान्ति दिनेछ। अध्ययनमा सफलता मिल्नेछ। वैशाखमा सुख समृद्धि, जेठमा धनलाभ, असारमा धननाश र पेसा परिवर्तनको सम्भावना छ। श्रावणमा लामो यात्रा, भाद्रमा हानि, आश्विनमा धनलाभ, कार्तिकमा पारिवारिक स्वास्थ्यको चिन्ता, मङ्सिरमा आर्थिक सङ्कट, पुसमा शत्रुनाश, माघमा खर्च वृद्धि, फागुनमा स्वास्थ्य समस्या र चैतमा मान प्रतिष्ठामा आँच आउन सक्छ। आर्थिक दृष्टिकोणले वैशाख, जेठ, कार्तिक र पुस महिना शुभ रहनेछन्। यी महिनाहरूमा आर्थिक लाभको सम्भावना बलियो छ। सिंह राशिको यो वर्ष तपाईंको लागि कस्तो रहनेछ? आर्थिक उन्नतिदेखि पारिवारिक चुनौतीसम्म सबै जानकारी पाउनुहोस्। यो वर्ष आर्थिक रूपमा मध्यम फलदायी रहनेछ। आर्थिक उन्नति हुने सम्भावना छ, तर अढैया शनिको प्रभावले केही चुनौती पनि आउन सक्छन्। नोकरीमा तनाव भए पनि पदोन्नतिको अवसर मिल्नेछ। व्यापारबाट राम्रो नाफा कमाउन सकिनेछ। पारिवारिक जीवनमा केही समस्या आउन सक्छन्। राहुको प्रभावले मनमा अशान्ति र मानसिक तनाव बढ्न सक्छ। स्वास्थ्यमा ध्यान दिनुहोला, विशेष गरी मङ्सिरमा स्वास्थ्य बाधा आउन सक्ने देखिन्छ। जेठ, असार, मङ्सिर र माघ महिना आर्थिक दृष्टिकोणले शुभ रहनेछन्। अनावश्यक आरोप र मानसिक तनावबाट बच्नको लागि ग्रहहरूको शान्ति कर्म गर्नुहोला। कन्या राशि। यो वर्ष शुभ फलदायी रहनेछ। राहु र बृहस्पतिका कारण शत्रु नाश हुनेछन्। आर्थिक उन्नतिका बाटा खुल्नेछन् र नयाँ कामको थालनी हुनेछ। शनि र केतु अशुभ फलदायी रहनाले थुप्रै अपजस खप्नु पर्नेछ। पारिवारिक समस्याले समेत सताउनेछ। धैर्य राख्नुहोस्, समय परिवर्तनशील छ। वैदेशिक क्षेत्रको व्यापार र रोजगारी कमजोर रहनेछ, तर नोकरी र पशुपालन व्यवसायबाट राम्रो लाभ मिल्नेछ। अवसरहरूको पहिचान गरी सदुपयोग गर्नुहोस्। अध्ययन अध्यापन कार्य अधुरै रहनेछ। वंशवृद्धि हुनेछ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा ठूलै खर्च हुनेछ। योजना बनाएर अगाडि बढ्नुहोस्। वैशाखमा स्वास्थ्य सम्बन्धी समस्या, जेठमा मान प्रतिष्ठामा आघात, असार मङ्सिरमा सुख र धनको लाभ हुनेछ। श्रावणमा सन्तुष्टि, भदौमा अनावश्यक खर्च हुनेछ। त्यस्तै असोजमा लामो यात्रा र खर्च वृद्धि, कार्तिकमा हानि नोक्सानी, पुसमा रोग भय, माघमा आर्थिक सङ्कट, फागुनमा शत्रुनाश र सुख तथा चैतमा लामो यात्रा हुनेछ। आर्थिक दृष्टिले असार, श्रवण, मङ्सिर र फागुन महिना शुभ रहनेछन्। यी महिनाहरूमा लगानी र बचतमा ध्यान दिनुहोस्। यो राशिफलले तपाईंलाई मार्गदर्शन गर्नेछ। आफ्नो कर्ममा विश्वास राख्नुहोस् र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। तुला राशि। यो वर्ष तुला राशिका लागि शुभ फलदायी रहनेछ। बृहस्पति र शनिको शुभ प्रभावले रोकिएका कामहरू पूरा हुनेछन्। पढाइ लेखाइमा सफलता मिल्नेछ। आम्दानी बढ्नाले आर्थिक स्थिति बलियो हुनेछ। शत्रुहरू कमजोर हुनेछन् र स्वास्थ्यमा सुधार आउनेछ। तर राहुको अशुभ प्रभावले अचानक नोक्सानी हुन सक्नेछ। सन्तानबाट टाढा रहनुपर्ने अवस्था आउन सक्छ।
वैशाखमा लामो यात्राको सम्भावना छ, तर खर्च बढ्नेछ। जेठमा स्वास्थ्य समस्याले सताउन सक्छ। असारमा मान सम्मानमा कमी आउने देखिन्छ। श्रावणमा सुख र धन वृद्धि हुनेछ। भदौमा गुमेको धन फिर्ता पाउन सकिनेछ। असोजमा यात्रा र खर्च बढ्नेछ। कार्तिकमा स्थान परिवर्तनको सम्भावना छ। मङ्सिरमा स्वास्थ्य समस्या आउन सक्छ। फागुनमा आर्थिक सङ्कट र ऋणको सामना गर्नुपर्ने हुन सक्छ। चैतमा शत्रुहरू नाश हुनेछन्। आर्थिक दृष्टिकोणले श्रावण, भाद्र, पौष र चैत्र महिना शुभ रहनेछन्। यी महिनाहरूमा आर्थिक लाभ हुने सम्भावना छ। वृश्चिक राशि। यो वर्ष सामान्य फलदायी रहनेछ। धेरै ग्रहहरूले प्रतिकूल फल दिने भएकाले तपाईले सोचेका कामहरू पूरा नहुन सक्छन्। धैर्य राख्नुहोस्। आर्थिक उन्नति र सञ्चित दुवै कमजोर रहनेछन्। खर्च धान्न गाह्रो हुन सक्छ। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला। आलस्यका कारण अध्ययनमा बाधा आउन सक्छ। पारिवारिक स्वास्थ्यमा ठूलो धनराशि खर्च हुन सक्छ। आफ्नो र परिवारको ख्याल राख्नुहोस्। वैशाखमा शत्रुमाथि विजय, जेठमा यात्रा र खर्च, असारमा स्वास्थ्य कमजोर, श्रावणमा मानहानि, भदौमा काम पूरा र सुख, असोजमा धन प्राप्ति, कार्तिकमा यात्रा र धननाश, मङ्सिरमा स्थान परिवर्तन, पुसमा हानि, माघमा धनलाभ, फागुनमा स्वास्थ्य कमजोर र चैतमा आर्थिक सङ्कट आउन सक्छ। वैशाख, भदौ, असोज र माघ महिना आर्थिक दृष्टिकोणले शुभ रहनेछन्। यी महिनाहरूमा विशेष ध्यान दिनुहोस्। यो भविष्यवाणी तपाईको लागि मार्गदर्शन मात्र हो। आफ्नो कर्ममा विश्वास राख्नुहोस् र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। धनु राशि। यो वर्ष मध्यम फलदायी रहनेछ। पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। विद्यार्थीहरूको लागि राम्रो समय छ। वैदेशिक क्षेत्र र व्यापारबाट राम्रो आम्दानी हुने सम्भावना छ। नयाँ कामको थालनी र पेसा प्राप्त हुने योग छ। अढैया शनिका कारण काममा बाधा आउन सक्छ। शनिको शान्तिको लागि कर्म गर्नुपर्ने देखिन्छ। समय समयमा आउने चुनौतीको सामना गर्न तयार रहनुहोला। वैशाखमा आर्थिक सङ्कट र ऋण वृद्धि हुन सक्छ। श्रावणमा स्वास्थ्य कमजोर रहनाले चिन्ता बढ्न सक्छ। भदौमा मानहानि हुने सम्भावना छ, सतर्क रहनुहोला। जेठ, असोज, कार्तिक र फागुन महिना आर्थिक दृष्टिकोणले शुभ रहनेछन्। यी महिनाहरूमा धनलाभको योग छ। नोकरी र सामाजिक कामबाट मान प्रतिष्ठा बढ्नेछ। असोजमा कार्यसिद्धि र धनलाभ हुनेछ। फागुनमा अधुरा काम पूरा हुने र धनलाभ हुने सम्भावना छ। यो राशिफलले तपाईलाई वर्षभरिको मार्गनिर्देशन गर्नेछ। मकर राशि। शनिको शुभ प्रभावले यो वर्ष सुख र समृद्धि बढ्नेछ। आफन्तको सहयोग मिल्नेछ र नयाँ काम सुरु हुने सम्भावना छ। राहु र बृहस्पतिको कारण केही बाधा आउन सक्छन्। बोल्दा होस पुर्याउनुहोला, अन्यथा गलत अर्थ लाग्न सक्छ। नोकरी र व्यापारमा लाभ हुनेछ। वैशाखमा स्वास्थ्यमा समस्या र मानहानिको डर छ। जेठमा आर्थिक सङ्कट आउन सक्छ, तर असारमा शत्रु नाश भएर सुख मिल्नेछ। श्रावणमा खर्च बढ्नेछ। भदौमा स्वास्थ्यको चिन्ताले सताउनेछ। असोजमा गलत काममा मन जान सक्छ। कार्तिकमा कार्यसिद्धि हुनेछ। मङ्सिरमा धनलाभ, पुसमा धननाश र पीडा हुनेछ। माघमा स्थान परिवर्तन र फागुनमा हानि नोक्सानी हुन सक्छ। चैतमा धनलाभ र सुख मिल्नेछ। असार, कार्तिक, मङ्सिर र चैत महिना आर्थिक रूपमा शुभ रहनेछन्। यी महिनाहरूमा लगानी गर्दा फाइदा हुन सक्छ। कुम्भ राशि। बृहस्पति ग्रहको शुभ प्रभावले तपाईको बौद्धिक क्षमता बढ्नेछ। आर्थिक उन्नति र पढाइमा सफलता मिल्नेछ। सन्तानबाट खुसी मिल्नेछ र स्वास्थ्यमा सुधार आउनेछ। शनि, राहु र केतुको कारणले केही समस्या आउन सक्छन्। झुट्टा आरोप लाग्न सक्ने, मनमा अशान्ति र आलस्यता बढ्न सक्छ। यसको निवारणको लागि शान्ति कर्म गर्नु राम्रो हुन्छ। वैशाख र श्रावणमा धनलाभ हुनेछ। जेठमा मानहानि हुन सक्छ।
असार र भदौमा यात्रा र खर्च बढ्नेछ। असोजमा स्वास्थ्य समस्या आउन सक्छ। कार्तिकमा मानहानि र स्थान परिवर्तनको सम्भावना छ। चैतमा व्यापार र पशुपालनमा नोक्सानी हुन सक्छ। आर्थिक दृष्टिकोणले वैशाख, श्रावण, मङ्सिर र पुस महिना शुभ रहनेछन्। ग्रहको नकारात्मक प्रभावबाट बच्नको लागि नियमित रूपमा दान गर्नुहोस्। आफ्नो इष्टदेवको आराधना गर्नुहोस् र सकारात्मक सोच राख्नुहोस्। थप जानकारीको लागि ज्योतिष परामर्श लिनुहोस्। मीन राशि। यस वर्ष तपाईले जग्गा जमिन प्राप्त गर्न सक्नुहुन्छ। वाहन सुविधा पनि मिल्ने सम्भावना छ। नयाँ सवारी साधन किन्ने योजना बन्न सक्छ। मुद्दामा मिला र झमेलामा फस्ने डर छ। होसियारीपूर्वक सोचेर मात्र कसैलाई विश्वास गर्नुहोस्। कसैलाई बिना सोचेको भरमा विश्वास नगर्नुहोस्। अपजस खप्नु परे पनि नोकरीमा मान सम्मान मिल्नेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुने देखिन्छ। लगानी गर्दा विचार पुर्याउनुहोला। परिवारमा माङ्गलिक कार्य हुने योग छ। कुटुम्ब वृद्धि हुने सम्भावना पनि छ। परिवारमा खुसियाली छाउनेछ। वैशाखमा हानि नोक्सानी, जेठमा धनलाभ, असारमा स्वास्थ्यमा बाधा आउन सक्छ। श्रावणमा आर्थिक सङ्कट, भदौमा सुख वृद्धि हुनेछ। असोजमा यात्रा, कार्तिकमा स्वास्थ्यमा खर्च, मङ्सिरमा मानहानि हुन सक्छ। पुस र माघमा धन र सुख समृद्धि, फागुन र चैतमा खर्च बढ्नेछ। आर्थिक दृष्टिकोणले जेठ, भदौ, पुस र माघ महिना शुभ रहनेछन्। यी महिनाहरूमा विशेष लाभको सम्भावना छ। ग्रहको पूजा र दान धर्म गर्नाले घरको अनिष्ट र कष्टबाट बच्न सकिन्छ। घरको शान्ति र समृद्धिका लागि नियमित रूपले 9 ग्रहको पूजा गर्नुहोस् र दान गर्नुहोस्। यसले नकारात्मक ऊर्जा हटाएर सकारात्मक ऊर्जा ल्याउँछ। अब तपाईलाई थाहा भयो यो वर्ष तपाईको लागि कस्तो रहनेछ। राशिफल मन पर्यो भने यो जानकारी अरू साथीहरूलाई पनि सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भगवान विष्णुको कृपा।